ल हेर्नुहोस् साथीहरू, मेरो फुलको हालत चाहिँ यस्तो भइरहेछ। यस्तो छ हालत। लु ल सागबारी चाहिँ यता चाहिँ पालुङ समसुर पालुङ पालुङ मात्रै छ। यता चाहिँ तोरीको साग, यता चाहिँ तोरीको साग। आज चाहिँ म यो तोरीको साग टिप्नु पर्यो भनेको साथीहरू। यहाँ छ पुदिना। यो चाहिँ पालुङको चाहिँ भएको छैन खाने बेला, तोरी चाहिँ लगभग अब फुल्न लागिसकेको रहेछ, त्यही भएर तोरी साग टिप्नु लागेको। यता चाहिँ कुरिलो सबै मर्न लागिसक्यो, अब पलाउन लागिसक्यो, अब कुरिलो आउन सुरु भइसक्यो साथीहरू। यो चाहिँ तोरीको साग चाहिँ एकदमै मिठो हुन्छ। यो चाहिँ कागतीको बोट, कागतीको बोट, कागती फल्ने कहिले हो। तोरीको साग चाहिँ यस्तो छ, पालुङ चाहिँ।
हेलो एभ्रिवान, स्वागत छ फेरि पनि हजुरहरू सबैजनालाई मेरो आजको नयाँ भ्लगमा। आज चाहिँ म घरमै बसेर यहाँ भुइँमा बसी बसी भ्लग स्टार्ट गर्दैछु साथीहरू। आज चाहिँ मैले घरकै भ्लग बनाउन लागेको साथीहरू। अब म मेरो तल सानो बारीमा साग रोपेको छ, त्यो साग चाहिँ अब टिपेर खाने बेला भइसकेको छ। अब म बारीमा जान्छु अनि साग टिप मेरो सागहरू सबै देखाउँछु। अनि मसँग चाहिँ कालीबुटी पनि छ। ल मामुको भ्लगमा केही भनिदेऊ।
सब्सक्राइब र लाइक र सेयर।
मात्र अनि अब आज चाहिँ हामी कहाँ जाने रे?
र कमेन्ट। बारी तल।
बारीमा के गर्नु जाने रे छोरो बारीमा?
साग खान।
साग टिपेर खान?
भातसँग।
हो र? हजुर चाहिँ के गर्दै हो अहिले?
खाजा खाँदै।
छि, अचम्म।
हजुर, यो खाइसक्नु म।
न तेरा। साथीहरू, अब चाहिँ म बारीमा जान्छु।
गाइस गाइस गाइस, यो खाने होला फेरि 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 टेस्टी।
अनि हजुरहरू चाहिँ हेर्दै गर्नुहोला अनि कस्तो लाग्छ मेरो भ्लग अनि हेर्दै गर्नुहोला अनि प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला।
एउटा कुराहरू
सधैँ कति मुकब्याङ गर्नु।
यो
आज चाहिँ मैले पुरै भ्लग बनाइदिएको। म खाँदा खाँदा मोटाएर हैरान भइसक्यो साथीहरू। होइन छोरा?
अनि यो उहाँको होइन, यो च्यानल मेरो नाममा छ अहिले। ए बलिना गुरुङ छ त।
ओके छ त।
Bye bye.
ल जाउँ सागबारीमा।
ल हेर्नुहोस् साथीहरू, मेरो फुलको हालत चाहिँ यस्तो भइरहेछ। यस्तो छ हालत। लु ल सागबारी चाहिँ यता चाहिँ पालुङ समसुर पालुङ पालुङ मात्रै छ। यता चाहिँ तोरीको साग, यता चाहिँ तोरीको साग। आज चाहिँ म यो तोरीको साग टिप्नु पर्यो भनेको साथीहरू। यहाँ छ पुदिना। यो चाहिँ पालुङ्गो चाहिँ भएको छैन खाने बेला, तोरी चाहिँ लगभग अब फुल्न लागिसकेको रहेछ, त्यही भएर तोरी साग टिप्नु लागेको। यता चाहिँ कुरिलो सबै मर्न लागिसक्यो है, अब पलाउन लागेछ, अब कुरिलो आउन सुरु भइसक्यो साथीहरू। यो चाहिँ तोरीको साग चाहिँ एकदमै मिठो हुन्छ। यो चाहिँ कागतीको बोट, कागतीको बोट, कागती फल्ने कहिले हो। तोरीको साग चाहिँ यस्तो छ। ल यो ठुलो ठुलो यहाँ फुल्न लागेको चाहिँ टिपेर लानु पर्यो। अनि यो सानो सानो चाहिँ ठुलो भइरहेको छ। कपाल पो रहेछ हौ, राम्रोसँग केलाउनु पर्ने भो। साह्रो कपाल रहेछ क्या रे यहाँ बारीमा, कहाँ कहाँबाट हावाले बोकेर ल्याउँछ। यो चाहिँ अहिले चाहिँ यत्तिकै उखालेर मात्रै लानु पर्यो, भित्र लगेर माथि गएर राम्रोसँग केलाउनु पर्यो। यहाँ कपाल छ, फोहोर कपाल पर्यो भने चाहिँ गाह्रो पर्ला।
तोरीको साग चाहिँ किन सानोमै सबै फुल्न खोज्छ हो? सबै फुलिहाल्छ त किन हो? ल। यो अलि फुलेको फुलेको चाहिँ टिप्नु पर्यो, सानो सानो चाहिँ छोडिदिनु पर्यो। ल, यति भो साग। छु, पानी पर्ला जस्तो भएको छ काठमाडौँमा। पानी पर्न चाहिँ सक्दैन। एकचोटि पानी पर्या भए चाहिँ ठिक हुन्थ्यो भनेको साथीहरू, पानी पर्न नि सकेन। ल, यत्तिकै लगेर माथि लगेर राम्रोसँग केलाउनु पर्छ यसलाई। ल, आमा छोरीले यति भएपछि पुगिहाल्यो। पनि धेरै भयो। ल साथीहरू, म चाहिँ अब साग माथि लगेर केलाउनु पर्यो। यहाँ चाहिँ अब यति नै। अचार खानलाई चाहिँ पुदिना। यो पालुङ चाहिँ अब केही दिनमा होला।
ल, साग पनि टिपेर आइयो साथीहरू। अब चाहिँ राम्रोसँग केलाउनु पर्छ यसलाई चाहिँ, अनि गरेर खानुपर्छ। अहिले चाहिँ बाई बाई साथीहरू। मेरो छोरी चाहिँ म आउँछु एकछिनमा मामु भनेर मलाई झुट बोल्यो। ए, ड्रेस पनि खोलेको छैन, यस्तो छ यसको हालत। साग टिपेर आइसक्यो मामुले, अनि जान्छ अब। ल, अहिलेलाई चाहिँ यति नै साथीहरू, बाई बाई।